नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज हामीले इस्मामा घटेको घटनालाई उठान गर्दैछौँ। गत पौष 17 गते एउटा घटना घट्यो, जुन घटना बुहारीहरू मिलेर सासूको हत्या गरे। पहिले गोरुले हानेर हत्या गरियो भनेर भनियो, त्यस पछाडि यसको रहस्यहरू खुल्दै गएको छ। आज हामी यिनै कुराहरूलाई समेटेर यो भिडियो रिपोर्ट तयार पार्दैछौँ। अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू उल्लेख गर्नुहोला।
वर्ष दिनको प्रसाद खाना थियो, त्यहाँबाट प्रसाद ससाद खाइयो ओरियो र त्यहाँबाट मासु काट्न भनेर मासुका ठाउँमा थिएँ, रातामाटा भन्ने ठाउँमा, यही हाम्रो 3 नम्बरभित्रको रातामाटा भन्ने ठाउँमा म मासुको ठाउँमै म उहीँ थिएँ।
त्यहाँबाट कसरी थाहा पाउनुभयो?
यहाँबाट चाहिँ गोरुले हानेर विपत्ता पार्यो, ल तुरुन्त आउनु भनेर त्यहाँबाट मसित फोन गयो। अझ आफ्ना गोरु त्यही बुढीले पालेका गोरु हान्छन् भन्ने थाहा छैन, कसरी हानेछ त भनेर उरेर आउँदाखेरि, उहाँबाट गन्केर आउँदाखेरि यहाँ यसै ठाउँमा मैले भर्त आएँ। त्यहाँबाट खुनको ताली देख्दाखेरि यो बाँच्छ कि बचाउन सकिन्छ कि भनेर जुरुको उठाएर उठ्यो। त्यहाँबाट गाडी मगाएर गाडीमा ल्याएर उठाएर हिँडेँ। हिँडेपछि हाम्रो इस्मा गाउँपालिकाको नजिकै हाम्रो स्वास्थ्य चौकी पर्छ। त्यस्तो स्वास्थ्य चौकीमा लगेर उ गर्दाखेरि यहाँ सक्दिनँ, ल तमास लैजानु भनेर तमास पुऱ्याएँ। आफैले पालेको गोरु यसले हान्ने उ गर्ने भा, यसै समाजले यसै उसले, हजुरहरूले पनि विचार गर्न सक्नुहुन्छ, हान्छ हान्दैन चेकअप गर्न सक्नुहुन्छ। आज यो गोरुले हानेको कसैलाई छिमेकीलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन यो गोरुले हानेको है।
दर्शकवृन्द, सोही दिन दिउँसो तत्कालीन घाइते र हाल मृतक भनिएकी कौशिलाकी आफ्नै कान्छी बुहारी देवी र जेठाजुकी कान्छी बुहारी लक्ष्मीले सासू कौशिलाको हत्या गर्ने र गहना लुट्ने योजना बनाउँछन्। योजना अनुसार लक्ष्मीले गोरु फुकाइन् र चिरपट दाउरो लिएर लुकेर बसिन्। देवीले गोरु फुकेको जानकारी सासूलाई गराउँछिन्। फुकेको गोरु समाउन कौशिला जाँदा चिरपट दाउराले हानेर भुइँमा लडाउँछिन्। देवीले चाहिँ कोही मानिस आउला कि भनेर बाटोतिर हेर्छिन्। कोही नआएपछि उनीहरूलाई पनि गहना लुट्ने समय मिल्यो अनि बुलाकी मडाउरी लगायतका गहना सबै दुवै मिलेर लुट्छन्। कौशिलाको ज्यान गएको ठहरपछि लक्ष्मी आफ्नै घरतिर लाग्छिन् भनी देवी थाहा नपाएझैँ गरी घरभित्र बस्छिन्। अन्तत देवीलाई पनि छिमेकी मसुराले खबर गरेपछि मात्र उनले सासू लडेको देखेको नाटक गर्छिन्।
मैले त त्यही बाहिर निक्लेको थिएँ, अँध्यारो भएको थियो।
हजुर।
त्यहाँबाट ए बा मलाई नहान, ए बा मलाई नहान भन्नु। त्यहाँबाट म दुगुर्दै आउँदाखेरि तिनी बाहिर निक्लिन्,
को को निस्क्यो बाहिर?
कान्छी बुहारी।
हजुर।
त्यहाँबाट म बाहिर निक्लेपछि तिनी बाहिर निक्लेपछि तिनी अघि अघि तिनी आइन्, म पछि पछि आएँ।
हजुर।
त्यहाँबाट यहाँ तिनी म भित्र भने भित्र हुँदा यत्रो गोठा हो छ। त्यहाँबाट हामी आउँदाखेरि त्यहीँ खुरी खेलेर त्यहाँ रगत पोखरा डुब्नु त हामी देखेको कुरो त्यति हो। मान्छे अब केही पनि त्यही गोरु फुका थियो, अरू केही पनि देखेन।
हजुर।
दर्शकवृन्द, धन भनेपछि महादेवका पनि तीन नेत्र खुल्छन् भन्ने उखान अझै पनि समाजमा हुने केही घटनाले प्रतिनिधित्व गरिरहेका छन्। कौशिलाले गहनाको रूपमा नाकमा बुलाकी र दुईवटा कानमा दुई माडवारी लगाएकी थिइन्। आफ्नै बुहारी लक्ष्मीसँग पनि उनको बेला बेलामा झगडा परिरहन्थ्यो। गत 7 वर्ष पहिले पनि देवीले सासू ससुराको खानामा विष राखेर पकाएकी थिइन्। संयोगले बिरामी परे पनि त्यति बेला उनीहरू बाँचे। त्यो बेलादेखि नै देवी सासू ससुरासँग एउटै घरमा छुट्टिएर बसेकी थिइन्। केही महिना पहिले पनि देवीले सासूलाई हानेर लडाएको छिमेकीले बताउँछन्। छिमेकी टीकाबहादुर विक।
मैले सुनेको कुरा हो, एक दिन भाउजूलाई त्यहाँ हानेर पल्टाइ पनि भन्नुहुन्थ्यो। तर यिनीको झट्का त अब छोरालाई पनि आफ्ना लोग्नेलाई पनि अन्यत्र कुरामा परेसान चाहिँ गरेको थिएँ, जो सबैलाई थाहा छ।
पहिला पनि आगोलाई भयो,
आगोलाई भयो यहाँ एकपटक, एक फेर विष प्रयोग भयो।
बिख खाइयो।
यिनी कुरा मैले सुनेको थाहा पाएको कुरा हो। अन्यत्र कुरा हामीले त्यो हानेको मारेको देखेन, तर शङ्का पाएकै यिनीमाथि लाग्छ सर।
त्यति मात्र होइन, सासू बुहारीको झगडा सामान्य आगलागी जस्ता विषय कौशिला र देवीको घरमा सामान्य जस्तै थियो।
इस्मा गाउँपालिका जिल्लाकै अत्याधिक घरेलु मदिरा उत्पादन र बिक्री हुने क्षेत्रको रूपमा चिनिन्छ। स्थानीय तह गठन पश्चात केही कमी भए पनि समाजमा मदिरा उपयोग गर्ने भने घटेका छैनन्। महिला, पुरुष वा वृद्ध, अधिकांश कुमाल र दलित तथा अन्य जातिले पनि मदिरा सेवन गर्ने गरेको पाइन्छ। मृतककी कौशिलाकी जेठाजुकी बुहारी लक्ष्मी पनि मदिराबाट अछुतो भने छैनिन्। उनको ससुराको पेन्सन छ, जसबाट उनी सहित उनका ससुरा र लक्ष्मीका श्रीमान अजयले पनि मदिरा सेवन गर्छन्। श्रीमान अजय टिबी रोगी हुन्। लक्ष्मीले पनि मदिरा सेवन गरेको बेला उग्र स्वभावको व्यवहार गर्ने छिमेकीहरूले बताएका छन्। घटना घट्ने दिन पनि लक्ष्मीले मदिरा सेवन गरेकी हुन्छन्, जसले गर्दा सासूको हत्या गरी गहना लुट्ने योजना निर्माणमा मदिराले साथ दिएको देखिन्छ। यसै भन्नुहुन्छ वडा सदस्य फुलमती सार्की।
त पहिला पहिला अब धेरै उमा ऊ भइथी।
हजुर।
5-6 फेरसम्म अब पुलिस गर्ने, अब गोसाउला लाने, कुटाउने पिटाउने गर्थी। त्यतिखेर अब मैले कति हक्लाउँथेँ, कति कति के गर्थेँ। अब त्यसले हक्लाएर पनि मान्दैन थिए। अब यहाँ पनि अब बिराम भयो, आगो लाई भयो भनेर ससुराले भन्थे हामीसित। त्यहाँबाट आएर किन यसो गरिस्, किन यस्तो हुन्छ, तँ किन यसो गर्छस् र भन्दाखेरि अब त्यो भने अब त अब ऊ सुरी भएर जो यसो गरेकी होली। निसापानी खाँदाखेरि हामीले अब त्यसले त निसापानी पनि खान्न थिए, अब माथिकोले निसापानी खान्थे। निसापानी खाँदाखेरि नि यसरी निसापानी नखा, महिला मान्छे भएर किन निसापानी खान्छस्, किन यसरी हिँड्छस् भनेर भन्थे।
खुल्न बाँकी दुई तथ्य। घटना घटेको एक साता पुग्न आँटिसक्यो। घटनाको प्रकृति पहिलेदेखि नै सासु बुहारीको पारिवारिक विचलन तथा शेरबहादुरको उजुरीको आधारमा प्रहरीले दुई बुहारी पक्राउ गरेको छ। तर अझै केही तथ्यहरू खुल्न बाँकी रहेका छन्। नम्बर 1, घटना घटेको केही दिनपछि मात्र गहना भेटिनु। घटना पुस 17 गते घट्यो। गहना पनि उति बेलै चोरी भयो। तर चोरी भएको गहना केही दिनपछि बल्ल फेला पर्यो। त्यो पनि गोबरको गुइठाले आधा पुरिएको र आधा बाहिर देखिने गरी। यदि कसैले गुइठा कुल्चेको वा मिचेको भए पनि वा गहनाको पुरै भाग गुइठा मुनि लुकाइएको भए पनि ती गहना फेला पर्ने थिएनन्। अर्को कुरा, बुहारीहरूले नै हत्या गरेको भए गहना घरमा नलगी किन गोबर मुनि राखे त? अनि गुइठा मुनि गहना कसले त्यसरी मिलाएर राख्यो? नम्बर 2, गोरुको सिङमा रातो रङ। घटना घटेको केही दिनपछि गोरुको सिङको फेदमा रगतको नमुनाको रूपमा रातो रङ लगाइएको छ। यदि गोरुले नै हानेको भए रगत सिङको टुप्पोमा लाग्नुपर्ने अनि यतिका दिनसम्म रगत मेटिनु पर्ने। सिङमा लगाएको त्यो रङ रगत नभई महिलाहरूले हातको नङमा प्रयोग गर्ने नङ पोलिस हो। दर्शकवृन्द, प्रारम्भिक अनुमानमा घटना लुकाउन गोरुले नै हानेर निधन भएको गराउन रङ लगाइएको अनुमान छ। तर आरोपितहरूले गल्ती स्वीकार गरिसकेको अवस्थामा घटना लुकाउने अवस्था छैन। तर गोरुको सिङमा नङ पोलिसको रङ कसले र किन लगायो? उत्तर आउन बाँकी यी दुई प्रश्नहरूले पनि यो घटनामा दुई बुहारी बाहेक अन्य व्यक्तिको पनि संलग्नता छ कि भन्ने आशंका गर्न सकिन्छ। घाइते सासूलाई लिएर उनकी आफ्नै बुहारी देवी पनि उपचारको लागि तमघास आएकी थिइन्। अस्पतालमा उनले गोरुले हानेको भने पनि त्यो डाक्टर र अन्य कसैले पत्ताएनन् अनि स्थानीय र प्रहरीले नै देवीलाई निगरानीमा राखे। पहिले पहिले पनि धेरै घटना हुने गरेको, सासु बुहारीको झगडा परेको जस्ता कारणले प्रहरीले देवीमाथि शङ्का गर्यो र छानबिन प्रक्रिया अगाडि बढायो। त्यसै क्रममा मृतक कौशिलाका श्रीमान शेरबहादुरले घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गरी पाऊँ भनी जिल्ला प्रहरी कार्यालय गुल्मीमा उजुरी दिए। देवीको बयानको क्रममा लक्ष्मीको पनि नाम जोडिन आएपछि प्रहरीले लक्ष्मीलाई पनि नियन्त्रणमा लिई अनुसन्धान गर्ने बाटो खुल्यो। अनुसन्धान गर्दै जाँदा घाइतेसँगै आएकी उनकी बुहारी देवी र लक्ष्मीका कुरा बाँझिए। प्रहरीले दुवैजनालाई शङ्काको घेरामा राख्यो। शेरबहादुरले पनि दुवै बुहारीका विरुद्ध प्रहरी कार्यालयमै किटानी जाहेरी दिए। त्यसैको आधारमा प्रहरीले पौष 20 गते दुई बुहारी देवी र लक्ष्मीलाई पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी मिन घले।
महिना 17 गते इस्मा गाउँपालिका वार्ड नम्बर 3 सिमपानी अलैँची बस्ने वर्ष 76को कौशिला विक चाहिँ टाउकोमा चोट लागेर हाम्रो यहीँ तम्घास जिल्ला अस्पतालमा उपचारको लागि ल्याएको थियो र उपचारको क्रममा चाहिँ उहाँको चोट चाहिँ गोरुले हानेर बेहोस भएको भन्ने कुरो खुल्यो र त्यहाँको ड्युटीवालाले हामीलाई खबर गर्यो र उहाँ अचेत अवस्थामा भइसकेपछि थप उपचारको लागि पाल्पा हुँदै बुटवल पठायो र चोटको प्रकृति हेर्दा अलिकति शङ्कास्पद लागेर हामीले थप अनुसन्धान टोली घटनास्थलतर्फ पठाउँदाखेरि चाहिँ पछि निजको चाहिँ उपचारको क्रममा बुटवलमा नै मृत्यु भयो र मृत्यु पश्चात हामीले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ सो बिरामी जुन घाइते थियो उहाँको चाहिँ गोरुले हानेर घाइते नभई सो घटनामा चाहिँ निजकै बुहारी वर्ष 23को लक्ष्मी विक र अर्को बुहारी वर्ष 28को देवी विक, वर्ष 28को लक्ष्मी विकले गहना खोज्ने योजना बनाई गोठमा लाने, गोठमा एकजना चाहिँ गोठमा लुकेर बस्ने, घरभित्र भएको आमालाई चाहिँ गोठमा गोरु फुकेको छ भनेर भन्ने देवी विकले र लक्ष्मी विकले चाहिँ गोरु फुकाइसकेपछि आमा चाहिँ गोरु पार्न जाँदाखेरि लक्ष्मी विकले चाहिँ कुटपिट गर्ने र गहना खोज्ने भन्ने जस्तो प्लान बनाएको हुन्छ र सोही मुताबिक तिनीहरूले लक्ष्मी विक चाहिँ गोरु फुकाइदिन्छ र देवी विकलाई चाहिँ सासु आमालाई ल गोरु फुकेछ आमा, गोरु पार्न जानुहोस् भनेर भनिसकेपछि लक्ष्मी विक लुकेर बसेर लट्ठी लिएर बसिरहेको हुन्छ। त्यही लट्ठीले चाहिँ गोरु बाँध्ने क्रममा चाहिँ कौशिला विकलाई प्रहार गर्छ र प्रहार गरिसकेपछि उहाँ त्यहीँ बेहोस हुन्छ। बेहोस भएपछि उपचारको लागि ल्याएर उहाँको मृत्यु भएको हालसम्मको घटना चाहिँ यसरी खुल्न आएको छ अनुसन्धानबाट।
पछिल्लो समय गुल्मीमा कर्तव्य ज्यान मुद्दाका घटनाहरू बढ्दै गएका छन्। यो आर्थिक वर्षमा मात्रै जिल्लामा 5वटा कर्तव्य ज्यान मुद्दाका घटनाबाट 7 जनाले ज्यान गुमाए, जसमा 2 बालिका, 2 महिला र 3 जना पुरुष रहेका छन्। नेपाल प्रहरीले अनुसन्धानमा आफूलाई अब्बल मान्दै आएको छ, तर प्रहरी अब्बल रहे पनि घटनामा भने कुनै कमी आएको छैन। इस्मा गाउँपालिका 3 का वडा अध्यक्ष तोइनाथ सापकोटा।
यी यस्ता घटनाहरू नघट्नको लागि परिवारमा मेलमिलापको खाँचो छ, सामञ्जस्यताको खाँचो छ, शिक्षाको खाँचो छ। परिवर्तन ल्याउनको लागि साना मसिना कुरामा झैझगडा गर्नुहुन्न भन्ने जनचेतना चाहिँ सबैमा हुन जरुरी छ। दुखदायी र अकल्पनीय घटनाहरू नघटुन् भन्नका लागि शिक्षाको विकास हुनुपर्छ। मान्छे शिक्षित र सभ्य भयो भने मात्रै परिवर्तन आउँछ। यो असभ्य अशिक्षित मान्छेहरूमा सासुबुहारीको घर परिवारको आन्तरिक घरायसी झगडाको कारणले यस्ता घटनाहरू घट्छन् र यो घटना घट्नुको कारणको पछाडि सासुबुहारीको पहिल्यैदेखिको झगडा, उनीहरूको मिलोमतो नहुनु, पूर्वाग्रही भावना राख्नु, हामीलाई चाहिँ त्यही लाग्छ र त्यो दिन पनि।
हवस् त दर्शकवृन्द, आजको लागि यो भिडियो रिपोर्ट यति नै। हामीले जे देख्यौं त्यही तपाईहरूको सामु प्रस्तुत गर्यौं। यस सम्बन्धी थप रहस्यहरू खुल्दै पक्कै पनि जानेछन्। यो समाचारलाई हामी फलोअप निरन्तर गरिरहनेछौँ। सहकर्मी हुमाकान्त पोखरेल, सुमन महतवारालाई धेरै धेरै धन्यवाद। महेश बोहरालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।